कलंकीमा निर्माण भएको अन्डरपास सडक व्यवस्थित नहुँदा सर्वसाधारणलाई सास्ती भएको छ। धेरै नै आशा बोकेको यो सडकमा अहिले सर्वसाधारणले दैनिक ज्यानको बाजी लगाएर हिँडडुल गर्न बाध्य भएका छन्। 83 वर्षे वृद्धाले जेब्रा क्रस नहुँदा निकै गाह्रो भएको बताउनुहुन्छ।
हामीलाई एकदमै यो बाटो वारिपारी गर्दाखेरि हामी बुढाबुढीलाई बच्चाहरूलाई एकदमै आवश्यक छ। यो जेब्रा क्रस हुनैपर्छ हाम्रो निम्ति। हामी बाटो काट्नु जान्दैनौँ सक्दैनौँ होइन। हामीलाई यो एकदमै आवश्यक परिरहेको छ, यो हुनैपर्छ होइन। अब यो कुरा चाहिँ अब जसरी भए पनि हामी वृद्ध र बच्चाको लागि चाहिँ यो ध्यान आकर्षित हुन सकोस् भन्ने मेरो चाहिँ आफ्नो माग छ।
दैनिक आवत जावत गर्ने स्कुले बाल बालिका तथा वृद्ध वृद्धालाई सडकमा हुइकिने गाडीदेखि डर लाग्ने गरेको उहाँ बताउनुहुन्छ। रिङ रोड बल्खुदेखि कलंकीसम्म आइपुग्दा जम्मा दुईवटा मात्र जेब्रा क्रस देखिन्छन्। गाडी तीव्र गतिमा हुइकने यो सडकमा हिँडडुल गर्न सर्वसाधारणलाई सकस भएको छ।
लान ल्याउन गाह्रो छ, सपिङ गर्न आउन गाह्रो छ हैन। यति सरकारले हेरिदिएदेखि कति राम्रो हुने थियो। अनि एक्सिडेन्ट भयो भने कति गाह्रो छ हैन, बुढाबुढी मान्छेहरू क्रस गर्न सक्नुहुन्न।
हजुर, त्यही अब जेब्रा क्रस अब त्यहाँनिर बनाइदिएपछि अब राम्रो हुन्थ्यो सबैलाई, बालबच्चा बुढाबुढी सबैलाई सजिलो हुन्थ्यो। अब त्यही हो, अब यहाँ छैन ऊ, यहाँ भएदेखि हामीलाई गाह्रो हुन्थेन। अब गाडीले हान्छ भने डर हुन्छ।
यति लामो दूरीमा जेब्रा क्रस नहुनु ठूलो त्रुटि देखिएको छ। सडकमा हुने दुर्घटना न्यूनीकरण नहुनुमा जेब्रा क्रसको अभाव पनि मुख्य विषय हो।
यो बल्खुदेखि यहाँसम्म जति पनि छ यसमा धेरै क्रसिङहरू छ, मान्छेहरूलाई आउने जाने गर्नुपर्ने हुन्छ होइन। यसमा यो जेब्रा क्रसिङ नभएको कारणले दुर्घटनाको सम्भावना बढी छ र यहाँ दुर्घटना भइरहेको पनि छ। केही समय अगाडि त्यो सीतापम्पभन्दा अगाडिपट्टि मान्छे नै मऱ्यो गाडीले हिर्काएर होइन। यो त्रुटि चाहिँ सच्याएर राज्यले चाहिँ नागरिकलाई सुविधा चाहिँ दिनुपर्छ।
रिङ रोड जस्तो संवेदनशील स्थानमा जेब्रा क्रस नहुनुमा सरकारको कमजोरी रहेको सर्वसाधारणको भनाइ छ। सडकको आवश्यकता र सर्वसाधारणलाई मध्यनजर गर्दै त्यसको अनुगमन गर्न सर्वसाधारणको माग छ।
र जहाँसम्म यो अहिले हाम्रो बाटोघाटोहरू जुन प्रकारले बनेको छ, पहिलो नम्बर त यो ठेकेदारको एकदम चरम लापरवाहीहरू देखिएको छ। धेरै ठाउँहरूमा बनेका ठाउँहरूमा पनि ठुल्ठुला खाल्टाहरू छन् र दुई पाङ्ग्रे साधनहरूलाई हिँड्न पनि कतिपय त्यस्तोले गर्दाखेरि धेरै दुर्घटनाहरू पनि भएका छन्। र त्यसपछि गएर ठेकेदारहरूले समयमा काम पनि राम्रोसँग नगरिरहेको अवस्था छ र यसको सबैभन्दा ठुलो दोषी भनेको राज्यको सरकारी निकाय नै हो।
यसरी सडक व्यवस्थित नहुँदा दैनिक दुर्घटना हुने गरेका छन्। सडक बनाएर मात्र सरकारवाला निकायको जिम्मेवारी पूरा हुँदैन। सडकमा आवश्यक पर्ने संरचना तथा नियमको उचित व्यवस्थापन हुनु अति नै आवश्यक देखिएको छ। बल्खुदेखि कलंकीसम्मको रिङ रोडको सडकमा जेब्रा क्रस नहुँदा सर्वसाधारण जोखिम मोलेर दैनिक बाटो काट्न बाध्य भएका छन्। भएको सडक व्यवस्थित नहुँदा सर्वसाधारणलाई सास्ती भएको छ। भएको यो रिङ रोडको सडकमा जेब्रा क्रसहरू राखेर सर्वसाधारणको मर्का बुझेर बाटोलाई व्यवस्थित गर्न अति नै आवश्यक देखिएको छ। रिङ रोडमा व्यवस्थित नभई जेब्रा क्रसको अभावमा सर्वसाधारण दैनिक जोखिम मोलेर बाटो काट्न बाध्य भएका छन्। यसप्रति सरकारको ध्यान जानु अति नै आवश्यक देखिएको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन निशान तामाङका साथमा कल्पना सानु भट्टराई, कलंकी, काठमाडौँ।